रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
बाहिर हेर्दा लुच्छा चुडी, भर्छन् सबले आफ्नै भुँडी। जो हेरे नि दलाल लाग्छ, हाँसो पनि त्यसै भाग्छ। रिमोट थिच्छ अर्काले, चल्न पर्छ कसम। रुम कि हासम, रुम कि हासम, रुम कि हासम, रुम कि हासम।
जहाँ गए नि भ्रष्टाचार, धेरै भयो अत्याचार, सबले आफ्नै दुलो सजाउने, घैँटामा कहिले घाम लाउने, जहाँ हेरे नि चिरै चिरा, खै कसरी टासम, रुम कि हासम, रुम कि हासम, यो यो रुम कि हासम।
बाझै छ सबको खेतबारी, त्यसै बस्छन् सबै गफ मारी। जो हेरे नि ठुला ठालु, दोष लाउन सिपालु। राम्री केटी देखे भन्न खोज्छन् मायालु। वरिपरि सबै यस्तै कसरी पो बसौँ। रुम कि हासम, रुम कि हासम, रुम कि हासम, रुम कि हासम।
अरूका सबै खेतीको चाँजो पाँजो मिलाएर रोपिसके, आफ्नो भने खोइ कहिले हो। भित्र भगारी सुकेको छ, आफ्नो भगारी फुकेको छ। खाना बाहेक अरू केही गर्न सक्ने होइन। यो भगारी लिएर के गर्नु अब?
ए बा, के भयो, किन कराइरा?
अब खेतको चाँजो पाँजो कहिले मिलाउने हो, केही गर्न सक्दैन आफूले। तेरो पारा यस्तो छ, खेतबारी बाजै छ, आफू नसक्ने भए जा गएर खेताला खोजेर लिएर आइजा।
ए सक्दिनँ म, मेरो अन्तै काम छ के, तपाईँ आफै खोज्नु न, भुँडी पनि घट्छ।
घट्यो बुढी, आफू उहाँ नाचिदेऊ निहुरेर भनेर अस्ति त्यहाँ माथि गीत बज्दाखेरि उत्तार्नु पऱ्यो नाच्नु पऱ्यो, घट्छ जिउ।
आफ्नो बेइज्जत आफै नगर न बा, मेरो अर्कै काम छ, खेताला आफै खोज, लागे म।
ल ल ल, यसको हालत यस्तो छ। ऊ माइत गयो कि कहिले आउने थाहा छैन। अब यिनीहरूको भर गरेर हुन्न, आफै हिँड्नु पऱ्यो खेताला खोज्न। आइया।
असारको महिना मायालु छैन, लैरहन्छ पिरालो। खेत पनि भ्याइयो, गैरी नि भ्याइयो, टारी चाहिँ भिरालो।
आइया, म त लड्यो।
होइन, बारी नै भत्किने गरेर लडिसी के हो?
मान्छेको यहाँ खुट्टै भाँचिया जस्तो त नरिस उठाउ भाइ, छिटो आऊ यहाँ उठाउन।
ल उठ उठ। ए सधैँ यही थोत्रो बुढीलाई उठाउनु पर्ने।
अहिले बढी नबोल है, फेरि खाउला नि झ्याम कि झ्याम।
अब खाजै ल्याइसकेपछि झ्याम्की झ्याम खाने त हो त। ल बस
जिन्दगीको के भरोसा, टन्न खाने डकारने हो।
दिदी, हामीले त यसो खाजा साजा खान लाग्यो है। ए सिबी दाइ आउनुहोस् यहाँ, खाजा खान आउनुहोस्।
के रे? ए झ्याउ, त्यो रुखा सुक्खा चिउरा र चाउचाउ खाने मान्छे हो म। तै कि तै गर झ्याउ। यत्रो गाउँभरिका मान्छेले मान सम्मान इज्जत गर्ने सिबी हुँ सिबी। जेठी बुहारीलाई पर्यो झ्याम्मै टिभी। अहिले जेठी बुहारी अमेरिका, जेठो छोरो अमेरिका, नाति अमेरिका, नातिनी अमेरिका, माइलो छोरो अस्ट्रेलिया।
माइली बुहारी अस्ट्रेलिया, नाति नातिना अस्ट्रेलिया, अहिले छोरी कहाँ थाहा छ तँलाई? झ्याउ मेरी छोरी जापान, ज्वाइँ जापान। जापानबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट 1 रुपियाँ पठायो भने यहाँको 1000 हुन्छ। बजार किनिदिन सक्नेलाई जाबो चिउरा र दालमोट ए खान्छु। भर्खरै उहाँ सिलप्याक हानेर आएको मान्छे बिस। ए झ्याउ बर्दा करो चाहिँ ट्याउ अहिले ड्याम हानेर झ्याम्मे लडाइन्छ, थाहा भयो पर्दा भयो रहेछ।
हो अब सिबी हो, सिबीले गर्छ, सिबीले के गर्छ तभन्दा झगडा गर्ने काम गर्छ। होइन झगडै गरिरहेको छौ कि क्या हो यहाँ?
के को झगडा हुनु कि अब झ्याउ कि अब उहाँ आएर चाहिँ त्यसै क्याउ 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 मात्रै गरिरहनु भएको छ।
हजुर
म जस्तो बलियो कोही हुनु पऱ्यो नि यहाँ झगडा गर्नलाई त।
त्यही त भनेको, मेरो बुढालाई रिस उठ्यो भने यसरी हेरेर बस्छ र ज्यामै निम उठेर मादल बजाउँछ, झ्याम्की झ्याम्पो बजाउँछ त गाँठे।
त्यही त भने नि, अब कसरी बजाउँछ भन्ने कुरो त यसलाई राम्रोसित थाहा नि।
ए कसलाई मादल बजाउने? मलाई मादल बजाउने? मलाई मादल भने तैँले तेरै पैसा नि उहाँ ऊ दमा जस्तो यत्रो भुँडी भएको, त्यही भुँडीमा दमा बजाइदिएन ठुक्क। यसमा बाज्दा बाज्दै ऐखाको रक्सीले पनि छोडिसक्यो। कति बज्यो? सुनको घडी त हेर्न पऱ्यो नि। ओहो 11 बजिसकेछ नि।
ए चुप लाग, यो झ्याउको झ्याउ झ्याउ र सिबीको स्याउ स्याउ सुन्दा सुन्दा आफूलाई ढिलो हुन लागिसक्यो त संस्थामा हिँडेको मान्छे।
जा तर कसले बाटो छेडेको छ संस्था जाने।
होइन यो दर्शनले लास्टै ठुलो कुरो गरेर गयो त यहाँबाट।
त्यही त यो झारपात त्यहाँ के संस्था रहेछ फेरि?
या तेरिका कति बाटोमा हिँड्ने मान्छेहरूको कुरा गरेर बसिया हो भनेको, मेलो भ्याउनु पर्यो भने छिटो छिटो काम गरौँ के बुढा।
ओइ झ्याउ, तैँले मलाई हेपे होइन? हे मेरा सन्तान कहाँ छन् तैँले थाहा पाइस् नि? अमेरिका, अस्ट्रेलिया, जापान, त्यहाँमा यसले त घडी सुनको मात्रै देखायो होला, औँठी त देखेकै छैन यसले अझ। अहिले यो त यहीँको भन्ठाने होला। ए $10, 10 भने कति थाहा छ यसलाई? के थाहा भने फुको चिउरा र दालमोट खानेलाई के थाहा? हेर 10,000 पर्छ यसको। गन्जी देखाइदिउँ, पाइन्ट पाइन्ट अमेरिका, ए अमेरिका होइन यो त जापानबाट पठाइदिए। बेड फुर्ती लाउँदो रहेछ।
नगर है सिबी बुढा बढी बढी, अहिले फेरि फुटाइदिनु तिम्रो त्यो हातको घडी सडी।
बढी रिस नउठ है सिपी बुढा। अहिले भर्खरै एउटा घडी देखायो, सर्ट प्यान्ट देखायो, अलि भित्रभित्रका कट्टु गन्जी देखाउनु थाल्यो। अब तिम्रो सबै कुरा हेरेर बस्ने फुर्सद त मेरो
ए हेप्छस्?
होइन। यो सिबी बुढाले त लास्टै डिस्टर्ब गर्न थाल्यो त है।
ए तैँले मलाई हेपेर कुरा गरे, सिबीलाई तैँले हेपे।
भनेको
हेर मेरो छोरोले विदेशबाट 1 रुपियाँ पठायो भने तेरो त 1000 हुन्छ 20। के थाहा तैँले? मेरो ए के को म्लेले फ्ले।
आच्यामले यो बुढो त लास्टै रिस उठ्यो, म त यही कोदालले हान्छ फेरि।
नछोड नछोड नछोड।
ए मार्छ क्या अहिले?
आइया बुढा म त फेरि लडे, खुट्टै भाँच्यो कि क्या हो?
ए झ्याउ कि अब फेरि कहाँ गएर घागर कुरो लडेर आयो कि त भने फेरि।
भग्रेको लड्यो भने त्यहीँ
अब यत्रो खेतीपाती गर्नु छ, अब तेरो खुट्टा यसरी भाँचिसकेपछि मैले के गर्नु त एक्लै?
म त सक्दैन बुढा, अब काम गर्नु सक्दैन होला। खेताला खोज्ने नि त, खेताला।
अब त्यही खेताला खोज्नु त पर्ला नि अब।
16 वर्ष उमेरैमा मै पनि झिल्कै हुँदो, अहिले पो बुढो भयो र।
हरिओम हरिओम। के हो बुढेसकालमा पनि गीत गाउँदै आउनु भएछ, के हो कुरो?
अब यो बुढो खेल्न गिरै गाउनु त हो नि, अब बुढीले नाच्न गर्ने केही दिन्न, गाउन त पर्यो नि।
त्यो त हो, नामै छ घैँटे।
चुप लाग, आफ्नो त जे छ टन्न पारेर देखाइन्छ।
तिमी त के हो के हो सबै कुरो लुकाउँछौ।
लुकाएर अरे?
लुकाएको त हो नि, खोइ त कपाल। कपाल त छैन त गोजीमा कहीँ हो, देख्छु फेरि।
ए देखिएछ, कहिले काहीँ मिल्दैन के कपाल, त्यही भएर बोकेर हिँडे।
ए मिलाउनलाई नमिलेर मात्र हो र, अगाडि आएर आँखै छोप्छ होला, त्यही भएर हो।
अलिअलि यिनको कुरा के सुन्दै थिएँ, लास्टै हेप्न थाले त। खोइ छड, म जान्छु।
पख न पख नारद भाइ, म तिमीलाई खोज्दै हिँडेको हो के?
मलाई नै खोज्दै हिँडे अरे? कसको श्राद्धि गर्नु पर्यो कि पूजापाठ निवारण गर्नु पर्यो?
ए नारद बाबुलाई फेरि जहिले पनि टपरीकै ध्यान छ। मैले खेत रोप्नको लागि खेताला खोजे हो के?
अघिदेखि हेपेको हेपै छौ त, के तिम्रो म खेताला जस्तो लाग्छु? खोइ छड, जाउँछु म।
हो अब दर्शनै हो, दर्शनले गर्छ। दर्शनले के गर्छ त भन्दा गाउँभरिका बेरोजगार युवा भेला गरेर ऊर्जाशील बेरोजगार युवा सङ्गठन खोल्ने काम गर्छ।
हानिदिने हो, ठोकिदिने हो। हाम्रो गाउँमा यत्रो सङ्गठन खोल्दा पनि हामीलाई पनि खबर छैन कि के हो?
त्यसको लागि तपाईँहरूले केही चिन्ता गर्नै पर्दैन नि, तपाईँहरू सबैलाई यो सङ्गठनमा समावेश गरिहाल्छु नि।
दर्शनले गर्छ भन्दा भन्दै हामीलाई समेटेनौ भने फेरि तिमी आफै सकिन्छौ नि दाजु।
त्यस्तो केही कुराको चिन्ता लिनै पर्दैन नि, यो दर्शनै हुँदा हुँदै तपाईँहरू यहीँ बस्दै गर्नुहोस्, म सबै कुरा मिलाउँछु।
तपाईँले अलिकति सहयोग गरिदिनुहुन्छ कि भनेर हो।
भन्नु न के गर्नु पर्यो, म सबै गरिहाल्छु नि।
धन्न बुढापाकाले मकै रोप्दै थियो र मजाले इन्जोय गर्नु पाइयो होइन त डार्लिङ?
अब यत्रो गाउँको बिचमा मकै बारीमा बसेर रङ्गरेलिया मनाएका ल्याएर चाहिँ लाज नभएका नकचराहरू।
सधैँ झ्याउ झ्याउ भनिरहन्छन् के, झ्याउ लाग्दो बुढो। अस्ति त्यसै मलाई हात हालेर।
ती बुढा आँगनमा आइपुग्दा त पहिला भुँडीले ढोका खुल्छ, मैले थाहा पाइहाल्छु नि कुलिलाम।
के अरे सबै युवा जति विदेशमा छन्, अब बिहानदेखि हिँडेको कोही खेतला पाइएको छैन। ल आहा, यहाँनिर एउटा केटा बसिरहेछ। अब यसैलाई अनुनय विनय गरेर सोध्छु एकचोटि, मान्यो भने त मानिहाल्यो नि। ए भाइ नमस्कार।
नमस्ते।
म त वास्तवमा हजुरलाई नै खोज्दै हिँडिरहेको हो नि। मलाई एउटा समस्या परेको थियो कि तपाईँले अलिकति सहयोग गरिदिनुहुन्छ कि भनेर हो।
भन्नु न के गर्नु पर्यो, म सबै गरिहाल्छु नि।
हो र? आहा, यस्तो गर्मीमा निकै शीतल हुने कुरा पो गर्नुभयो त बाबुले त।
मैले तपाईँलाई केही गरेर राम्रो हुन्छ भने भन्नुहोस् न, म गरिहाल्छु नि। बरु भन्नु न के गर्नु पर्यो मैले?
ए बाबु, ए बाबु, मलाई हो कि हजुरले सहयोग गर्नुपर्ने?
ए झ्याउ कि अब त्यो बाबुले झन् कस्तो राम्रोसित मिलाइरहेको छु मैले, त्यसै बिथोलेर।
ए बाबु, मलाई हो कि हजुरले सहयोग गर्नुपर्ने? यिनले भन्दा म धेरै मिलाएर दिन्छु नि पैसा पनि।
ए पैसाको धाक म दिन्छु नि बाबु, धेरै पैसा। म 1000 रुपियाँ दिने भएँ ल।
1100 दिन्छु मैले।
म 1200 1500सम्म दिने भएँ ल।
ल म 1800देखि 2000 दिन्छु ल।
ए चुप लाग्नुहोस् तपाईँहरू, मैले के गर्नुपर्ने हो? किन मलाई पैसा दिँदै हुनुहुन्छ?
भाइलाई थाहा छँदैछ नि, यो महिना भनेको मार्नु खाएर मुरी उब्जाउने बेला हो। अब भाइलाई हामीले खेताला गइदिनु पर्यो भनेको हो।
मेला रे, यो हिलो माटोमा म पस्छु? अस्ट्रेलिया जान्ला हौ, अस्ट्रेलिया। अस्ट्रेलियाको भिजा छ मसँग। नेपालीहरूको समस्या नै यही हो के, मान्छे चिन्नु छैन। हे छोड्नुहोस्।
होइन, यसले खेताला जान्छु भनेर मानिसके होइन र यो लट्टुले।
कहाँ मान्नु नि, बिस्तारै बिस्तारै फकाएर तै पनि मानिहाल्छ कि भनेर फकाइरहेको थिएँ। अब चाहिँ नि तिम्रो के गयो नि?
अस्ट्रेलियाको फुर्ती लाएर पो गयो है यसले। आफ्नो खेतमा काम गर्न चाहिँ नहुने रे, उहाँ विदेशमा गएर टोइलेट सोर्न, 80 डिग्रीको घाममा काम गर्न, मजाले दुहो गर्न चाहिँ सबै हुने, जुडो भाँडा बाँध्न पनि हुने, यहाँ चाहिँ खेता थिएन शर्म।
ए झ्याउ के अब यस्ता चल्लाहरू पनि के कुरा गरिरहने भने के, आजकलका केटाकेटी यस्तै हुन्। बरु हामी चाहिँ लागौँ
ल हिँड्नुहोस्।
धन्न बुढापाकाले मकै रोप्दै थियो र मजाले इन्जोय गर्नु पाइयो होइन त डार्लिङ?
खेतीपाती गर्ने भनेकै बुढाबुढीले त हो नि, हामी त इन्जोय गर्ने पो हो त।
जाउँ।
ए सोल्टियो, ऊ त्यो केटाकेटीहरू देख्यौ? हेर अहिले भर्खर यी दुईटा केटाकेटीहरूले ऊ यहाँभित्र 6-7वटा मकैको बोट स्वत्राम पारेर भाँचेर आएका नि। अहिले के देख्न पर्यो भने आयो कली धपक्कै बलि भने त साँच्चीकै हो जस्तो लाग्यो मलाई त। अब यत्रो गाउँको बिचमा मकैबारीमा बसेर रङ्गरेलिया मनाएका ल्याएर चाहिँ लाज नभएका नकचराहरू
अब दिउँसै रक्सी धोक्दै हिँड्नेलाई बल्दैन त कली। जहाँ पनि पुगेको छ, जसलाई पनि सरापेछ, गाली गर्दै हिँडिया छ, जात्रा देख्छ नि त अब, होइन? अनि साँच्चै त्यहाँ मकैको रुख चाहिँ ढालेकै हो त?
होइन झ्याउ बहादुर, तिमी के भएको हँ? यस्ता जडियासँग कसले कहाँ के गरौँ कसो गरौँ भन्ने के सोधेर बसिरह? अस्तिदेखि खेताला खोज्दा नपाएको होइन, गएर खेताला खोज्नु पर्ने होइन, जाउँ।
त्यही पनि कुरो राम्रो लागेर के त।
टन्न डलर पठाउँछन्, त्यही डलर साटिन्छ, खाइन्छ, हिँडिन्छ। खाइ त खाइ, मेरै सम्पत्ति खाइ, तेरो सम्पत्ति खाएको छ। फेरि तेरा सन्तान जस्ता डुकु लन्ठन भएर हिँड्या त छैन नि, डुङ डुङ गनाएर त हुँदो रहेछ। छोरछोरीलाई मात्रै के भन्नु, यी बाउहरू पनि त डुकु लन्ठनै छौ नि, डुङ डुङ गनाएर हिँडेको छौ नि, धाक लाएर कुरो गर्छौ।
ए त्यो झ्याउ के अब फेरि हेप्न सुरु भइसक्यो।
त्यस्ता घाँसहरू छ, के कुरा गरेर माछा पानीमा पौडी यसरी।
कस्तो हेपा निक्ल्यायो यो।
ए झ्याउ के अब जहिले भेट्दा नि झनक्क रिस उठाएर असाध्यै प्रेसर तताउँछ भने यो मान्छेले। हुन त एउटा कुरो त सही नै भने हो कि, हेप्ने त भइहाल्यो नि। तिम्रो छोरा त डुकुलन्ठुरै हो नि।
अनि तिम्रो छोरी नि, तिम्रो छोरी चाहिँ खुब गतिली छ होला, के अरे पुतली फुर्र फुरफुर उडेर हिँड्छ खालि।
छोरीको कुरा गर्छ, मेरो छोरी जस्तो बुझ कि सम्मान गर्ने संस्कारी कोही छ? देखाएको छौ?
टन्न पारेर मेरो छोरो पनि कम छैन है, राम्रै छ, हिँड जाउँ।
म यसरी नजिक आउँदा तिमीलाई कस्तो लाग्छ?
बोलिरहन मन लाउँछ, तिम्रो यस्तो चाल छ, मेरो यस्तो हाल छ, दामी।
आज त बाआमा घरमा नभएको मौका छोपेर कस्तो मजाले भेट्न पाइयो है।
मैले पनि त बा आमालाई थाहा नदिकन आएको हो नि। साँच्ची तिमीलाई आमासँग बढी डर लाग्छ कि बासँग?
आफू त हेर डर न सर, आफू खुसी गर हो। सधैँ झ्याउ झ्याउ भनिरहन्छन् कि झ्याउ लाग्दो बुढो। अस्ति त्यसै मलाई हात हालेर मलाई त आफ्नै बाउको विरुद्ध चौकीमा गएर मुद्दा हालिदिए जस्तो लाग्थ्यो। अँ साँच्ची, तिमी आफ्नो बुवासँग डराउँछौ कि डराउँदैनौ?
डर रे, त्यो पनि चाउरेलाई। आफ्नो बाउसँग डर लाग्छ? के छन् र ती बुढा, न दौडिन सक्छन् न लुकेर पिट्न सक्छन्। ती बुढा आँगनमा आइपुग्दा त पहिला भुँडीले ढोका खुल्छ, मैले थाहा पाइहाल्छु नि, म कुले लाउन ठोकिहाल्छु नि।
बाउको भुँडीले ढोका खोल्छ, खुब तारिफ गरेको छ बाउको,
ठोक्नुहोस् यसलाई, ठोक्नुहोस्। होइन यो कुलङ्गार्ने पनि यहीँ रहेछ त।
खुब छोरीको तारिफ गरेको थियो होइन है।
कस्तो
देखाउ
यसलाई मैले जानेको छु नि, झ्याउ के अब यस्तो पर्छ।
ल, यिनी खेताला खोज्न त जानै पर्यो ल।
ल जाउँ।
हो अब दर्शन हो, दर्शनले गर्छ। दर्शनले के गर्छ त भन्दा बेरोजगारहरूको सङ्गठन बनाएर अध्यक्ष हुने काम गर्छ भनेर मात्रै भएन, अब सङ्गठन बनाएर गाउँदेखि सहरसम्म पावर देखाउने हो। तर केटाहरू यति बेला के गर्दैछन् होला त?
अब के गरौँ?
मेरो बयान गर न त।
तिम्रो यो मुलायम कपाल, ठुला ठुला ती आँखा, स्याउ जस्तो गाला, छिनेको कम्मर, कोमल पाउ।
कम्मरदेखि एकैचोटि पाऊ, बयान गर्नु पनि आउँदैन क्या हो? छ्या,
डियर नरिसाउ न, फेरि मकै भाँच्न जाने त।
लाज नभएको।
ओहो, साथीहरूको त यहाँ मारामारै रहेछ नि, के गर्ने होला त अब? घुटुक्क थुक निल्दै चित्त बुझाउनु पर्ने भयो नि त।
दामी होइन हरामी, नुस्कन कुट्यो नि त। हामीलाई पनि यो सङ्गठनको सदस्यता दिन पर्यो।
अब सदस्यहरूलाई नै हातपात गरेपछि त यो सङ्गठनले हेर्छ होला नि है दाइ।
ए त्यो त हेरिहाल्छ नि। यो सङ्गठनको मुख्य उद्देश्य भनेकै बेरोजगारहरूको संरक्षण गर्नु हो।
अब यो झ्याउसित हिँडेर पनि केही होला जस्तो छैन। आफ्नो छोरा पाला त्यस्तो छ, यो सँगसँगै दुईजना हिँडेर खेताला पाउने हो कि होइन? म त एक्लै खोज्न हिँड्छु बरु। ओहो, मान्छे त भेटियो। यो मान्छे खेताला भन्छ कि भन्दैन होला? यसो हेर्दा त यसले पनि फुर्ती नै लाउला जस्तो छ, तैपनि सोधी हेरौँ नि त। ए बाबु, हेर्दा त एकदम भला नै हुनुहुन्छ। मेरो खेतमा काम अलिकति थियो, यसो पैसा पनि राम्रै दिन्थेँ। मलाई खेत रोप्ने खेताला चाहिएको थियो, गरिदिनुहुन्छ भने भन्नु न हो बाबु।
हो र बा, खेतै रोप्नु पर्छ भने खेत रोपिहालौँला नि त। अब म पनि खाली नै छु। बा, बाटो अझै छ होला,
अँ अलिकति छ।
म थोरै पिसाब हेरेर आउँछु।
थोरै किन, खेताला जस्तो मान्छे टन्न फेरेर आउनु, अहिले फेरि काम गर्ने बेला गाह्रो हुन्छ। ऊ जाऊ त्यही झाडीमा जाऊ।
हस्।
ए भाइ नमस्ते।
नमस्कार।
तिमी त खेताला नि, यस्तो महत्त्वपूर्ण मान्छे, त्यो घैँटेले भन्दा म 2 गुणा पैसा बढी दिन्छु, जाउँ मसित।
त्यो त ठिकै हो, तर एकछिन।
हे तेरी भाइ, त्यस्तो महत्त्वपूर्ण खेताला जस्तो मान्छेलाई म सब व्यवस्था गरिहाल्छु नि, जाउँ जाउँ आऊ।
ए भाइ छोड्नुहोस् न, हात छोड्नुहोस् न, चुयो के चाप्यो, पिसाब लागेको लास्टै।
के पिसाबले अघि नै भन्नु पर्दैन त्यस्तो कुरा त म बुझिहाल्छु। ल जाउँ, ऊ त्यो झाडीमा जाउँ, त्यहाँ घैँटे छ है।
होस्,
किन चल्नु भएको के बाबु? म तपाईँलाई अरूले भन्दा धेरै पैसा दिन्छु, अब जिन्सी सामान माग्नुहुन्छ भने त्यो पनि दिन्छु, होइन जसको जोत त्यसैको पोत भनेर भन्नुहुन्छ भने घर जग्गै पनि थोथोरै दिउँला, यसरी किन चल्नुहुन्छ के बाबु? ल यसलाई त ए बुढी,
होइन यो बुढा कसलाई बोकेर ल्याएको तिमीले? अपहरण गरे क्या हो, के गरे फेरि यसले?
अमूल्य चिज भेटियो नि भने के, अमूल्य चिज भेटियो।
अच्छा
बल्ल बल्ल क्या मजासित भेटियो भन्दाखेरि यो सानोतिनो मान्छे होइन,
हिरै लिएर जस्तो गर्छ त गाँठे।
हिरा भन्दा पनि महँगो भइसक्यो अहिले। यो सानोतिनो मान्छे होइन, यो त खेताला हो।
खेताला रे पुरै अपहरण गरे जस्तै गरी ल्याएछ त बुढाले त खेतालालाई पनि।
अब चार गाउँ डुल्दाखेरि कतै खेताला भेटिएन यार। म त निराश भएर फर्किसकेको थिएँ। हाम्रो नाराजे छ नि, नाराजे उहाँलाई लिएर आइरहेको रहेछु।
त्यो घैँटेले भन्दा म 2 गुणा पैसा बढी दिन्छु, जाउँ मसित। त्यस्तो महत्त्वपूर्ण खेताला जस्तो मान्छेलाई म सब व्यवस्था गरिहाल्छु नि, जाउँ जाउँ आऊ।
अनि यो खेतालाले चाहिँ मैले कसै गरी पनि छोड्नु हुँदैन है भन्ने भयो क्या। त्यसपछि बोराले बग्रा बग्रो पोको पारेर अहिले यसरी ल्याइरहेको छु। अब यो विधि त अप्नाइयो, अब उहाँसँग वार्ताबाट निष्कर्ष निकाल्नुपर्छ।
पट्टी लगाएर सबै थोक बन्द गरेपछि कसरी बोल्छ त, त्यो खोलिदेऊ न।
ल त्यसो भए वरिष्ठ खेताला ज्यूको बोरा निकालिदियो। ल खुपे पनि, अब यो मुख पनि खोलिदियो। ल भन्नुहोस् वरिष्ठ खेतालाज्यू, तपाईँको माग के हो त?
अचकाली नै भयो, पिसाब चाप्यो।
यस्तो वरिष्ठ व्यक्तिको यति सानो माग?
यो हात खोलिदिनु त, पिसाब हेर्न जानु पर्यो।
ए ल ल ल ल।
चर्पी कहाँ छ?
त्यही देब्रेपट्टि छ बाबु।
अब हिँड्दाखेरि पनि खुट्टा च्यापी च्यापी अप्ठ्यारो मानी मानी हिँडिरहेको थियो, किन होला भनेको त पिसाब च्यापेर पो रहेछ फेरि। ल हेर्दा हेर्दै भाग्यो त, यति हेरी बल्ल बल्ल ल्याएको खेताला भाग्यो।
सुख दुःखको साथी रक्सी हुन्छ भन्ने क्या, तर होइन रहेछ। बेरोजगारी यस्ता उरन्ठेउलाहरू पनि त साथी हुँदो रहेछ नि।
गाउँका युवाहरू भएर आफ्नो स्वास्थ्यको लागि नै राम्रोसित सोच्नु नि। गाउँमा त सबैको स्वास्थ्य बिग्रेर के हालत भएको छ भने तिमीहरूलाई के थाहा।
गर्न सके त हाम्रो देशमा सुन फल्छ नि। दामी।
बाहिर हेर्दा लुच्छा चुडी भर्छन् सबले आफ्नै भुँडी। जो हेरे नि दलाल लाग्छ, हाँसो पनि त्यसै भाग्छ, रिमोट थिच्छ अर्काले चल्न पर्छ कसम। रुम कि हासम, रुम कि हासम, रुम कि हासम, रुम कि हासम।
जहाँ गए नि भ्रष्टाचार, धेरै भयो अत्याचार, सबले आफ्नै दुलो सजाउने, घैँटामा कहिले घाम लाउने, चाहेरे नि चिरै चिरा खै कसरी टाँसौँ। रुम कि हासम, रुम कि हासम, यो यो रुम कि हासम।
बाझै छ सबको खेतबारी, त्यसै बस्छन् सबै गफ मारी। जो हेरे नि ठुला ठालु दोष लाउन सिपालु, राम्री केटी देखे भन्न खोज्छन् मायालु। वरिपरि सबै यस्तै कसरी पो बसौँ। रुम कि हासम, रुम कि हासम, रुम कि हासम, रुम कि हासम।